Nepalnews.com. News from Nepal as it happens.
मिति 2070 साल पौष 21 गते आइतबारबाट 23 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित घटनाक्रमका विभिन्न शीर्षकका समाचारहरूलाई प्राथमिकता दिएर छापेका छन्। अब एक अर्कालाई हटाउने खेल शीर्षकको समाचारमा पुस 21 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकलौटी रूपमा समानुपातिक सभासद छनौट गरेपछि ए माओवादी भित्र चुलिएको झगडा पार्टी फुटसम्म नपुगे पनि भविष्यमा यसले ठूलै स्वरूप ग्रहण गर्ने भन्ने निश्चित जस्तै देखिएको छ। दोस्रो संविधान सभा चुनावपछि आकारको हिसाबले तेस्रो स्थानमा झरेको ए माओवादीमा भविष्यमा जसको नीति उसैको नेतृत्व भन्ने लडाईँले ठूलै रूप लिने ए माओवादीकै नेताहरू बताउँछन्। प्रत्यक्षतर्फ 26 सीट जिते तापनि समानुपातिकबाट 54 सभासद पाएको ए माओवादीमा अबको नेता को बन्ने भन्ने प्रतिस्पर्धा सुरु भइसकेको देखिन्छ। समानुपातिक सभासद छनौटमा देखिएको विवाद सोही प्रतिस्पर्धामा एउटा रूप भएको ए माओवादीका एक नेताले बताए भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गजुरेल सुटुक्क दिल्लीमा, धराशायी बन्दै टेलिभिजन च्यानल, माधवले कार्यकर्ताको मन यसरी दुखाए, सार्कमा सुविधा कटौतीप्रति सदस्य राष्ट्रको चासो र सफल रेग्मीको असफल बन्ने प्रयत्न शीर्षकका समाचारहरू देशान्तर साप्ताहिकले छापेको छ। धाँधलीलाई माओवादीले नै खण्डन गर्दै शीर्षकको समाचारमा पुस 21 गते आइतबार नै प्रकाशित राष्ट्रिय जनमञ्च साप्ताहिक लेख्छ, युद्धकालका सबै ज्याजती मानस पटलमा एक एक गरी उर्लिएर एक मुष्ट रूपमा बक्समा परेर मुलुकभरबाट बढारिएको माओवादीको हारको कारण अन्तत उसले भने जस्तो धाँधली होइन रहेछ। एकै महिनाको यो अन्तरमा यही दलबाट यो कुरा प्रश्न हुँदै आयो। आगामी 26 गते यसको केन्द्रीय समितिको बैठक बस्दैछ र यसले निर्वाचन पराजयको कारण खोज्दा आफ्नै अनुहार देखिनेछ। जसले यो दललाई हरायो परिणाममा पराजय देखिन थालेपछि धाँधलीको लेपन लगाएर लुकाउन खोजिएको वास्तविक अनुहार पनि अब यी बैठकबाट सार्वजनिक हुनेछ र यसका प्राधिकारहरू कहाँ पुग्ने हुन् भन्ने एउटा चित्र पनि देखिनेछ। धेरै सम्भव छ यहीँबाट फेरि यो दल फुटेर 5वटा माओवादी बन्ने सम्भावना बढिरहेको छ भनी राष्ट्रिय जनमञ्च साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी राज्य एउटाको राज अर्काको, प्रचण्ड पतन र बाबुराम उत्थानको किस्सा, दुई अतिवादलाई संसदमा एकै ठाउँ, समानुपातिक गन्धले नाकै छेड्यो र अधिकारी दम्पतिको ज्यान खतरामा, राज्यको यो कस्तो नाटक शीर्षकका समाचारहरू राष्ट्रिय जनमञ्च साप्ताहिकले छापेको छ। नयाँ राजा बन्न रामवरणका अनेक हरकत, संविधान र स्वतन्त्र न्यायपालिकामाथि नाङ्गो प्रहार शीर्षकको समाचारमा पुस 22 गते सोमबार प्रकाशित साँघु साप्ताहिक लेख्छ, संविधानका संरक्षक राष्ट्रपति नै संविधानको आफू अनुकूल व्याख्या गर्ने र न्यायालयलाई आफूभन्दा तल्लो निकायका रूपमा स्थापित गर्ने हरकतमा उत्रिएपछि मुलुकमा न्यायको शासनमाथि गम्भीर प्रश्न खडा गरेको छ। संविधानको संरक्षण र पालना गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हो। राष्ट्रपतिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदबाट तथा गोपनीयताको शपथ लिनुको अर्थ पनि उनी न्यायालयभन्दा माथि छैनन् भन्ने प्रश्न पारिएको भन्ने नै हो। तर संविधानको संरक्षक राष्ट्रपति डाक्टर रामवरण यादव पछिल्लो समयमा संविधान, कानून र स्वतन्त्र न्यायपालिकामाथि धावा बोल्ने गरी कांग्रेसको चौवन्नी सदस्यका रूपमा प्रस्तुत हुन थालेपछि उनको भूमिका विवादमा परेको छ। आफू अनन्तकालसम्म चुनाव बिना नै राष्ट्रपति भइराख्ने नयाँ राजा बन्ने उनको प्रयासले लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने खतरा बढेको छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 36 क को दफा 2 मा राष्ट्रपति मुलुकको राष्ट्राध्यक्ष हुनेछ र सोही हैसियतमा यस संविधान र प्रचलित कानून बमोजिम निजले आफ्नो कार्य सम्पादन गर्नेछ भन्ने उल्लेख छ। यस्तै दफा 3 मा अझ स्पष्टसँग लेखिएको छ, संविधानको संरक्षण र पालना गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। तर राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानको यही भावना र आफ्नो प्रमुख कर्तव्य पुरै बिर्सिएर जसरी पनि अनन्तकालसम्म राष्ट्रपति पदमा रहिरहने र संविधानलाई आफू अनुकूल व्याख्या गर्ने प्रयास गरेपछि दोस्रो ठूलो दल नेकपा एमाले झस्किएको छ। बौद्धिक र कानूनी क्षेत्रबाट पनि राष्ट्रपतिको हरकतप्रति तीव्र असन्तुष्टि सुरु भएको छ भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रहरीले नै छान्यो दलाई लामाका प्रतिनिधि, सभासदको सपनाले पत्रकारको उठीवास, बदनाम अधिकृतलाई रोजी छाडी मालदार अड्डा, आईजीले गरे एसपी डीएसपी सरुवामा अन्याय र देह त्यागको दृश्यले एमालेका सेलिब्रेटी सहित शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। नयाँ सरकार फागुनमा, वर्तमान सरकारलाई 2 महिने मस्ती शीर्षकको समाचारमा पुस 22 गते सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, देशमा हुने अनगिन्ती जात्रा मध्ये राजनीतिक जात्राले दुनियाँलाई हँसाउने गरेको छ। चुनाव सम्पन्न भएको 50 दिन पुगेको छ। यसबीच ठूला दलले मरिमेटेर समानुपातिकमा सभासद छनौट गर्न सकेका छन्। तर विवादले ठूला पार्टी नेतृत्वमा खैला बैला जारी छ। वर्तमान सरकार निर्वाचित दलको सरकारलाई सत्ता हस्तान्तरण गर्न पर्खेको छ। तर संविधान सभाको बैठक कसले डाक्ने भन्ने, राष्ट्रपतिले कि सरकार प्रमुखले भन्ने विवादमा अल्झेका दलहरूका निम्ति अदालतको फैसला पर्खनु पर्ने ठिक हुने ठम्याएका छन्। अर्थात् सर्वोच्च अदालतमा परेको रिटको टुङ्गो लागेपछि मात्र संविधान सभाको बैठक डाकिनेछ। त्यस यता संविधान सभाको औपचारिकताले अझै वैधानिकता लिने छैन भनी चर्चा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्डको पछि लाग्दा मधेसी नेताहरूको सत्यानाश, गच्छदारलाई राम्रै आम्दानी, शीतल निवास र सिंहदरबारका बीचमा चर्किएको पन्देरे झगडा, रविन्द्र प्रताप शाह प्रचण्डको मित, तेलमा सरकारको जेल, सर्वोच्चको फैसलाले धेरैको सास बन्द, खेतान विरुद्ध भ्याट छल्ने समूह, विवाद टुङ्ग्याउन भन्दै केन्द्रीय समितिको बैठक, पेरिस डाँडामा प्रचण्डलाई घेराबन्दी र प्रहरी सरुवामा गृहमन्त्री मालामाल शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले छापेको छ। राजनीति गर्दै राष्ट्रपति, कांग्रेसले टेरेन एमालेलाई शीर्षकको समाचारमा पुस 23 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, सोमबार पनि राष्ट्रपति डाक्टर रामवरण यादवले केही राजनीतिक दलका नेताहरूलाई शीतल निवासमै बोलाएर छलफल गरे। छलफलको विषय थियो संविधान सभाको बैठक कसले बोलाउने भन्ने, जुन विषय सर्वोच्च अदालतमा विचाराधीन छ र उच्च स्तरीय राजनीतिक समितिले समेत अदालतको आदेश पर्खने निर्णय गरिसकेको छ। राजनीतिक विवादलाई अदालतमा पुर्याएर संवैधानिक र कानूनी बहसको विषय बनाइएपछि राष्ट्रपति स्वयं पनि झगडिया बन्न पुगेका छन् र विवादका मुख्य पात्र राष्ट्रपति अदालतमा विचाराधीन विषयमा किन यसरी शीतल निवासमा सक्रिय छलफलमा जुटेका हुन् भन्ने स्वाभाविक जिज्ञासा र संशयको विषय बनेको छ। संविधान सभाको बैठक कसले बोलाउने भन्ने अन्तरिम संविधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै राष्ट्रपति यादवले राजनीतिक दलका नेताहरूलाई शीतल निवासमा बोलाएर सक्रिय राजनीति गर्दैछन्। आज मंगलबार पनि संविधान सभामा निर्वाचित भएका दलका प्रमुखहरूलाई शुभकामना दिने नाममा शीतल निवासमै बोलाएर छलफल गर्दैछन्। प्रमुख राजनैतिक दलले संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि नयाँ जनादेश अनुरूप राष्ट्रपतिको निर्वाचन हुनुपर्ने आवाज उठाउँदा संविधानमा कहाँ लेखेको छ भन्ने प्रश्न उठाउने राष्ट्रपति स्वयं र उनको मातृपार्टी नेपाली कांग्रेसका नेताहरू नै अहिले संविधान सभाको बैठक प्रधानमन्त्रीले बोलाउने अन्तरिम संविधानको स्पष्ट व्यवस्थाका विरुद्ध उभिएका छन्। साथै यही विषयमा कांग्रेसकै वकिलहरू मार्फत अदालतमा प्रश्न उठाउन लगाएर अन्तरिम संविधानको खिलाफमा शीतल निवासबाटै नियोजित प्रयत्न थालिएको छ भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ठगी धन्दामा मेन्डिज, मेलम्चीमा डुब्यो हिमालयन बैंक, डीआईजीलाई आईजीपीको दनक र गाईले जोगायो ए माओवादी शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। सार्वभौम जनताको जनादेशको अपमान किन भयो शीर्षकको समाचारमा पुस 23 गते मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, जनताको सर्वोच्चता भनेको जनताको अभिमतले हुने ठूलो सानो अर्थात् जस्तो सुकै परिवर्तन किन नहोस् त्यस्ता सबै प्रकारका परिवर्तनलाई शान्तिपूर्वक सम्पादन गर्ने क्षमता र सामर्थ्यको अर्को नाम हो। त्यही कारण जहाँ जनता सर्वोच्च भएका प्रजातान्त्रिक राज्य व्यवस्था छ त्यहाँ ठूला परिवर्तन हुनु पर्यो कि या त निर्वाचन हुन्छ अथवा जनमत संग्रह गरिन्छ। नेपालमा जुन लोकतन्त्र छ त्यसको माने नेपाली जनताको सर्वोच्चता हो भन्ने भ्रम जतिलाई थियो त्यो संविधान सभाको अर्को निर्वाचन भएर परिणाम प्रकाशित हुन नपाउँदै दलका नेताहरूबाट सहमतिका नाममा 4 बुँदे जुन फरमान जारी भयो त्यसले भ्रम निवारण गरिदियो। नेपाली जनता फगत गोटी हुन्, निर्णयकर्ता त होइनन्, निर्णयकर्ता अरू नै छन्। तिनले हाम्रा नेतालाई तिनका औंलाका इशारामा चाल्ने गोटी बनाएका छन्।
त्यसको ताजा उदाहरण त्यही चार बुँदे सहमति नामको कपाली तमसुक हो भनी पुनर्जागरण साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कोइरालाले मोही माग्ने ढुङ्ग्रो लुकाउने कहिलेसम्म, घर स्याहारिएन देश सपार्ने कुरा पत्याउलान्, पदावधि लम्ब्याउन राष्ट्रपतिको दिवाभोज र मरेको संविधान सभाको प्रेत बैरियो, कांग्रेस जनादेश अनुरूप चल्ने कि अझै ए माओवादीको पिछलगु हुने शीर्षकका समाचारहरू साप्ताहिक पुनर्जागरणले छापेको छ। मिति 2070 साल पौष 21 गते आइतबारबाट 23 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.